हेलो साथीहरू, नमस्ते, welcome back to my channel है त। आज धेरै दिनपछि एकदमै राम्रो भिडियो लिएर म तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। प्लिज मेरो युट्युब च्यानल the CP परियार च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। अहिले अब युट्युबमा हामी धेरै किसिमका कामहरू गरिरहेका थियौँ। हिजोका दिनमा हामीले युट्युबमाबाट जे जस्ता भिडियो बनाएर पनि अपलोड गरिरहेका थियौँ, हामी त्यहाँबाट इन्कम गरिरहेका थियौँ। तर अब चाहिँ 15 जुलाईदेखि युट्युबले नयाँ अपडेट ल्याइरहेको छ। त्यो अपडेट के हो भनेपछि अब चाहिँ युट्युबमा हामीले हाम्रो फेस भ्यालु एकदमै जरुरी छ है त। योभन्दा अगाडि हामीले जति पनि एआईबाट सम्पूर्ण कामहरू गऱ्यौँ है, त्यो अब एआईबाट हामीले काम गरेको कुनै अर्थ रहने छैन। किन भनेपछि एआईले हामी जति पनि भिडियो बनाइरहेका थियौँ, एआईबाट हामी भोइस ओभर गरिरहेका थियौँ है, अनि एआईबाट हामीले भिडियो बनाइरहेका थियौँ। जस्तै हामी बाँदरका भिडियोहरू बनाइरहेका थियौँ, गोरिल्लाका भिडियोहरू बनाइरहेका थियौँ। एआईबाट जेनेरेट भिडियोहरू अब युट्युबले मान्यता दिने छैन, ती च्यानललाई पनि डिमोनेटाइज गरिदिनेछ है साथीहरू। हामीले बुझ्नुपर्ने जरुरी के छ भनेपछि जबसम्म हामीले आफ्नो भिडियोमा फेस भ्यालु देखाउने छैनौँ तबसम्म अब चाहिँ हामीलाई युट्युबले पैसा दिने छैन र हाम्रा च्यानल मोनोटाइज भएका पनि डिमोनेटाइज हुनेवाला छन् र मोनोटाइज हुनेवाला छैनन् अब। त्यसैले आजैदेखि अब हामीले युट्युबमा कन्टेन्ट हाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने आवश्यक देखिन्छ है साथीहरू। अब हामी योभन्दा अगाडि रियाक्सन भिडियो गरेर पनि फेस ए अँ अँ यसरी हल्लाएर कोही हल्लाएकै भरमा पनि हामी पैसा कमाउँथ्यौँ। अब त्यसरी पनि पैसा कमाउने दिन गयो है साथीहरू। किन भनेपछि हामीले रियाक्सन भिडियो गर्नु छ भनेपछि त्यसमा आफ्नो भोइस ओभर कमेन्ट दिन जरुरी छ अब। त्यसैले एकदमै ठुलो अपडेट गर्दैछ 15 जुलाईदेखि। जति पनि युट्युब च्यानलहरू मोनोटाइज भएका छन् ती च्यानलहरू पनि डिमोनेटाइज हुनेवाला छन्। कस्ता च्यानल डिमोनेटाइज हुनेवाला छन् भनेपछि एआईबाट जेनेरेट गरेका भिडियोहरू, अनि जसरी हामीहरू न्युज च्यानलहरू छन् नि, न्युज च्यानलमा हामीहरू फोटो सर सर बगाएर भोइस ओभर गरिरहेका थियौँ, एआईबाट भोइस ओभर गरिरहेका थियौँ, ती च्यानल पनि अबदेखि मोनोटाइज हुने छैनन्। यदि ती मोनोटाइज भएका च्यानल पनि 15 जुलाईदेखि डिमोनेटाइज हुनेवाला छन्। त्यसैले 4000 घन्टा वाच टाइम र 1000 सब्सक्राइब त थियो नै, त्योभन्दा अझै फेरि एकदमै हार्ड बनाएको छ है युट्युबले। अब युट्युबले नयाँ पोलिसी ल्याउँदैछ 15 जुलाईदेखि साथीहरू। त्यसैले हामीले एकदम सचेत हुन जरुरी छ। अब हामीले आफ्ना रियल कन्टेन्टहरूमा विशेष जोड दिनुपर्ने जरुरी देखिन्छ है साथीहरू। त्यसैले आजदेखि तपाईँहरू पनि अब एकदमै आफ्नो रियल कन्टेन्ट बनाउनतर्फ लाग्नुहोस् है त। होइन भने त्यति सजिलै युट्युबबाट पैसा कमाउन सकिने अवस्था छैन साथीहरू। तपाईँहरूकै राम्रो इन्फर्मेसनका लागि मैले यो भिडियो बनाएको हुँ। तपाईँहरू यति बुझ्न जरुरी छ, युट्युबमा तपाईँको लो क्वालिटीका भिडियो पनि मान्यता दिने छैन है त। एकदम ओरिजिनल कन्टेन्ट हुनुपर्नेछ। ओरिजिनल कन्टेन्टमा आफ्नो फेस भ्यालु देखाउनु पर्नेछ, अनि आफ्नो भोइस क्लियर हुनुपर्नेछ, अनि तपाईँको न्युज च्यानलहरू छ भने त्यसमा एआई भोइस जेनेरेटर छ भने त्यो पनि मान्यता हुने छैन, अनि एआईबाट बनाएका भिडियोहरू पनि मान्यता दिने छैन युट्युबले। त्यसैले अब चाहिँ तपाईँहरूले के बुझ्न जरुरी छ भने चाहिँ अब त्यसरी यताउताबाट चोरेर ल्याएका फोटोहरू, न्युजहरू, फोटोहरू कलेक्सन गरेर बनाएका भिडियोहरूमा एआईबाट जेनेरेट गरेका भिडियोका भोकलहरू त्यो मान्यता दिइने छैन। अब ओरिजिनल कन्टेन्ट चाहिनेछ है साथीहरू। जसले आफ्नो ओरिजिनल कन्टेन्ट दिन सक्छ त्यसैले मात्र युट्युबमा फड्को मार्न सक्नेछ, होइन भने काम छैन। 15 जुलाईदेखि नयाँ अपडेट आइरहेको छ। त्यो अपडेट बारेमा तपाईँहरूलाई जानकारी दिन चाहेको मैले। ओके साथीहरू, भिडियो कस्तो लाग्छ, मन परे सेयर गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु।